यहाँ त अहिले कस्तो पनि भएको छ भने यो चाहिँ व्यवसायलाई लगाएको कर हो, व्यवसायलाई लगाएको कर हो भन्ने खालका गलत प्रचार पनि भएका छन्। 300% भन्सार तिरेर पनि यहाँ उसले एक वर्षमा प्रयोग गर्ने, उपभोग गर्ने पेट्रोल र डिजेलभन्दा पहिल्यै हामीले 5 गुणा पैसा तिर्छौँ भने त त्यो त मतलब भएन। ल्याएको उहाँको कुरामा सत्यता पनि छ त्यो कुरा, तर त्यो मात्रै ठुलो कुरो भएन। अब त्यो हाई गर्नुपर्ने कारण त सरकारले सबै जनताको पहुँचमा नपुगोस् अहिले भन्ने चाहेर पनि हो, अथवा आफूले सडक बनाउन नसकेर सडक नयाँ नयाँ सडकहरू नबनेका कारणले पनि अब सरकारले चाहिँ यो आफ्नो लाज छुपाउनु भन्छ नि, आफ्नो चाहिँ आफूले गर्न नसकेको कुरा छुपाउनको लागि सवारी साधनमा मूल्य बढाएर, भन्सार बढाएर धेरै गरेपछि किन्न सक्दैन कसैले। नुवाकोटबाट या धादिङबाट कसैले दुध बेच्नको लागि ल्याउनु पऱ्यो भने पनि उसले खरिद गर्ने सवारी साधन मोटरसाइकल दुई पाङ्ग्रेको पनि 100% भन्सार छ।
यसपालि लकडाउन भयो, नाडा अटो सो हुन्छ कि हुँदैन?
समग्र रूपमा हामीले तपाईँलाई मैले यो एउटा देखाउन पनि खोजेको थिएँ। त्यसले गर्दा यसपालि नाडा अटो सो चाहिँ 5-6 महिना सर्छ कि भन्ने हामीलाई लागेको छ।
भन्सार रेट बढ्न लाग्यो भनेर सूचना पनि चुहाइदिएकै छ, सरकारले त सहयोग गरिरहेछ नि।
होइन, त्यसो त भन्न मिलेन। होइन, त्यस्तो नाफा त 20% भन्दा बढी त नाफा खाने कुरै हुँदैन होइन। त्यहाँ उसले जति ट्रान्जेक्सन गरेको छ त्यसको 20% नाफा कहाँबाट आउनु? त्यत्रो नाफा हुने भएको भए त उसले ट्रान्जेक्सन गरेको ठाउँमा 20% त्यहाँ पुग्छ त? त्यो हिसाब त अघि सरकारसँग छ, यो त सिएले चेक गरेको हुन्छ, हिसाब त एकुरेट ब्यालेन्स सिट चेक गर्नुपर्छ। तपाईँको 5 स्टार होटलमा जाँदाखेरि एउटा कफी खाँदाखेरि हामी 700 रुपियाँ तिरिरहेको छौँ, 350 तिरिरहेको छौँ, एउटा कफीको दाम कति हो त? होइन, यो चाहिँ व्यवसाय गर्छ, यसले चाहिँ पक्कै पनि भ्याट ठग हो, भ्याटमा चोरी गरेर होला, करमा चोरी गरेर होला, यसमा चोरी गरेर होला, उसमा चोरी गरेर होला, यसलाई चाहिँ गलत उ गर्नै पर्छ, सिकाउनै पर्छ, सबक सिकाउनै पर्छ भन्ने खालको सोच कर्मचारीहरूमा छ होइन। कुनै पनि व्यवसायीलाई इज्जत गरेर एउटा कर तिर्न जाँदाखेरि उसलाई कर चुक्ता दिने गरेको ठाउँमा पुग्नु भनेको त त्यो त अब मलाई लाग्छ त्यो भगवान्को पालामा थियो भने मात्रै, नभए अहिले त छैन, हामी कहाँ छैन र अब पनि हुनेवाला कहिले हो त्यो थाहा छैन होइन। उसलाई चाहिँ प्रहरी चौकीमा चोरलाई जस्तो व्यवहार गरिन्छ, कर कार्यालयमा व्यवसायलाई त्यस्तै गरिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको शासनकालमा पनि यस्तो छ र?
होइन, यो पञ्चायतकालमा बरु कम थियो, त्यस पछाडि सधैँ यस्तै छ।
कसरी लिनु भएको छ? सरकारले बजेट भर्खरै ल्याएको छ।
समग्र रूपमा नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको हामीले बसेको कार्य समितिमा पनि यो विषयमा हामीले छलफल गरेका थियौँ। बजेटको तुरुन्तै हामीले बजेट आउनुभन्दा अगाडि पनि नीति तथा कार्यक्रमलाई पनि मध्यनजर गरेका थियौँ र हेरेका थियौँ र दुइटै कुरामा चाहिँ बजेटले केही न केही सम्बोधन गरेको थियो, नगरेको होइन। हामी खुसी पनि भएका थियौँ। एकपल्ट चाहिँ विद्युतीय सवारी साधन अथवा विद्युतीय उपकरणलाई चाहिँ भन्सार छुट गरिनेछ अथवा सहुलियत गरिनेछ अथवा सहुलियत दरमा उपलब्ध गराइनेछ भन्ने जस्ता कुराहरू पनि आएका थिए। भाषणको दौरानमा त्यो पनि आए, तर पछि अब बजेट अध्ययन गर्दै जाँदाखेरि अकल्पनीय रूपमा विद्युतीय सवारी साधनमा चाहिँ भन्सार बढाएको भन्ने देखियो होइन। धेरै नै बढाएको, 10% लाग्ने ठाउँमा 80% र अन्तशुल्क छुट भए ठाउँमा 80%देखि 100%सम्म लगाएको रहेछ। अब भ्याट पनि रह्यो त्यसमा 13%, सडक दस्तुर पनि रह्यो, त्यसले गर्दा अलिक धेरै नै भयो भन्ने कुरा हामीले गरेका छौँ। तर सरकारले समग्र रूपमा ल्याएको बजेटलाई राम्रा कुराहरूलाई राम्रोसँग उसले प्रचार पनि गर्न सकेन। एउटा जसरी दिनुपर्ने व्यवसायीलाई जुन कुरा जसरी दिनुपर्ने हो त्यो पनि दिन सकेन र लगानीको सहजीकरणहरू गर्ने कुराहरूका पनि अहिलेसम्म निर्णयहरू आएका छैनन्। हुन त अब मौद्रिक नीति आउँदैछ, त्यसले नै केही सम्बोधन गर्छ कि भन्ने हामीले आशा लिएका छौँ। भन्सार बढाए पनि यहाँ कमसेकम खरिद गर्नका लागि सहजीकरण हुन्छ कि भन्ने अझै पनि हामीलाई आशा छ। तर यो बजेटले विद्युतीय सवारी साधनमा यति भन्सार लगाएको कारणले चाहिँ सरकारको वास्तवमा भन्यो भने अत्याधिकै विरोध भएको छ। देशभरिका जनताले सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर पूर्व सचिवहरूदेखि लिएर संसद भवनमा सुद्धा यो कुरा उठेको छ होइन। एउटा सर्वसाधारण व्यक्तिले जसले यातायातका साधनै चढ्दैन अथवा किन्ने इच्छै राखेको छैन, उसलाई पनि चित्त दुखेको छ कि विद्युतीय सवारी साधनमा चाहिँ भन्सार लगाइयो भन्ने होइन। यो एउटा चाहिँ आयको मात्रै स्रोत नभएर विभिन्न विज्ञहरूले भनेका छन्। यो चाहिँ वातावरणको कुराहरू छ यसमा होइन, वातावरणको कुरा छ। नेपाललाई कहिलेकाहीँ आत्मसम्मानका कुराहरू छन्। अब नाकाबन्दीको बेलामा हामीले पेट्रोलको लाइनमा बसेर 700 रुपियाँसम्म हामीले पेट्रोलको तिर्यौँ होइन, लिटरको त्यति तिर्यौँ, त्यति ब्ल्याक मार्केट भयो। अब 2 दिनसम्म लाइन बस्यौँ। ती सबै दुःखका कारणले गर्दा मलाई लाग्छ यो जनता बोलेको होइन, जनताले बोलेका छन् विद्युतीय सवारी साधनमा चाहिँ भन्सार लाग्नु हुँदैन, छुट दिनुपर्छ, सहुलियत दिनुपर्छ, सहजीकरण गर्नुपर्छ भन्ने आवाजहरू आएका छन्। हुन त व्यवसायीलाई त खासै त्यसले ठुलो असर पार्दैन, किनभने व्यवसायीले त जतिमा ल्याउने हो त्यसैमा नाफा जोडेर बेच्ने हो होइन। हामीले त व्यवसाय गर्ने मात्र हो, हामीलाई त त्यो सरकारले छुट दिए, जनताले सहजमा मूल्य पाउने हो। यहाँ त अहिले कस्तो पनि भएको छ भने यो चाहिँ व्यवसायलाई लगाएको कर हो, व्यवसायलाई लगाएको कर हो भन्ने खालका गलत प्रचार पनि भएका छन्। कुनै पनि गाडीको कर लगाउनु भनेको उपभोक्तालाई लगाउने कर हो, होइन। उपभोक्ताले खरिद गर्नुभन्दा अगाडि चाहिँ त्यो मूल्य चुकाएर त्यसमा पनि नाफा दिएर उसले किन्ने हो, होइन। तर यहाँ त व्यवसायीले एक दुई दिन व्यवसाय कम हुन्छ भनेर हामीले त्यो भन्सार लगाउनु भयो भनेर हामीले विरोध गरेको जस्तो देखिन्छ, तर त्यो रियलमा त्यो होइन। वास्तवमा त्यो जनतालाई प्रताडित गरेको भन्छु म त। अझै यो चाहिँ जुन चिज चाहिँ उहाँहरूको अधिकार हो, जुन खरिद गर्न पाउने उहाँ जुन अधिकार हो, त्यो अधिकार खोसिएको हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा सरकारले सचेत भएर यसलाई चाहिँ गल्ती भएको सम्झेर विद्युतीय सवारी साधन र अथवा विद्युतीय उपकरणको भन्सार चाहिँ फिर्ता लिनुपर्छ भन्ने कुरा हामीले माग गरेका छौँ र यो पत्रकार सम्मेलन गरेर पनि हामीले माग गरिसकेका छौँ, सरकारलाई सुनाइसकेका छौँ, विज्ञप्ति गरेका छौँ। अब सरकारलाई पत्र पनि दिन्छौँ, हामी भेट्न पनि जान्छौँ र त्यस पछाडि अझै हामी मौद्रिक नीतिमा पनि हामी सुझावहरू पठाउँछौँ। अन्य विषयमा केही सम्बोधन पनि भएको छ। हामीले अन्तशुल्क लाग्नु हुँदैन स्पेयर पार्ट्समा भनेका थियौँ, होइन, त्यसमा अन्तशुल्क हटाइएको छ। तर जति शुल्क हटाइयो त्यति नै लगेर भन्सारमा थपिएको कारणले चाहिँ त्यति धेरै प्रोफिटेबल नभए पनि एउटा झन्झटबाट अलिकति मुक्त चाहिँ भएका छौँ, होइन। स्पेयर पार्ट्समा करिबन 0.5% जतिको चाहिँ छुट भएको छ, त्यो पनि ठुलो कुरा हो र सरकारले नबढाउनु नै पनि धेरै ठुलो छुट हो, होइन। व्यवसायलाई कर नबढाउनु, भन्सारको दर नबढाउनु पनि राम्रो हो। अब त्यसमा पनि केही कम गरेको छ, त्यसलाई हामीले धन्यवादै दिनुपर्छ, होइन। यो राम्रो काम गरेकोलाई राम्रो पनि भनिदिनुपर्छ र साना व्यवसायहरूलाई राम्रो छुट दिएको पनि छ। तर सरकारले किन हो मलाई थाहा भएन, त्यसको प्रचार गरेन, होइन। अहिले चाहिँ 76-77 को कर लिन तिर्न जाँदाखेरि तपाईँको साना व्यवसाय जो 20 लाखभन्दा कमको कारोबार गर्छन् अथवा चाहिँ भ्याटमा दर्ता भएका छैनन्, ती व्यवसायीहरूको आयकरमा 75% छुट दिएको छ सरकारले, होइन। त्यो जसको 50 लाखभन्दा कमको कारोबार छ त्यसलाई 50%को छुट दिएको छ, होइन। जसको 1 करोडसम्मको कारोबार छ त्यसलाई आयकरमा 25% छुट दिएको छ, होइन। त्यो त ठुलो छुट हो, किनभने नाफा भए पनि नभए पनि 5,000 नतिरिकन साना व्यवसायीले 5,000 नतिरिकन कर रिन्यू नभएको, कर चुक्ता प्राप्त नगरेको समस्या थियो भने 5,000 तिर्न पनि त्यो व्यवसायलाई गाह्रो भइराखेको थियो भने उसले त 3500 रुपियाँ छुट पायो, होइन। अब बहुमत जनसङ्ख्या त साना व्यवसायीको छ भने एकदम ठुलो छुट हो यो। यसलाई अलिकति सरकारले बुझाउन पनि सकेन र हामी व्यवसायीहरूले पनि यो कुरा बुझाउनुपर्छ। हाम्रा पनि धेरै साना वर्कसपहरू छन्, धेरै मलाई त लाग्छ 8-10 हजार नेपालभरिमा वर्कसपहरू छन्, होइन, साना व्यवसायीहरू छन्, होइन। ती त्यत्रा चाहिँ व्यवसायी वर्कसपहरूलाई चाहिँ 75% आयकरमा छुट पाएको छ भने त्यो पनि एउटा राम्रो सरकारले गरेको छुट हो। यसलाई हामीले उपलब्धिमूलक पनि मान्नुपर्छ, हाम्रो चाहिँ सुझाव मानेको पनि मान्नुपर्छ। तर अब ती कुराहरूलाई सरकारले चाहिँ त्यति प्रशंसा गर्न सकेन, होइन, सरकार अथवा समाजले। किन भन्दाखेरि उसले एउटा विद्युतीय सवारी साधनमा भन्सार लगाइदिएको कारणले त्यही मात्रै एउटा चाहिँ ठुलो रूपमा उठेको छ। किनभने त्यो चाहिँ एउटा अकल्पनीय जस्तो भयो, होइन, मान्छेले आशा गरेकै थिएन। त्यसमा अरू गाडीमा बरु बढ्ला भन्ने मान्छेले सोचेको थियो, विद्युतीय सवारी साधनमा त बढ्ने भन्दा पनि अझै छुट हुन्छ भन्ने हामीले सोचेका थियौँ। त्यसले गर्दा चाहिँ यो चाहिँ विरोध भएको जस्तो मलाई लाग्छ।
यो विद्युतीय सवारी साधनमा भन्सार बढ्नु, कर बढ्नुको कारण चाहिँ के होला?
अब समग्रमा दुईवटा कुरा छन् यसमा। अब यसमा सकारात्मक कुरा पनि हेर्नुपर्छ, नकारात्मक कुरा पनि हेर्नुपर्छ, होइन। सकारात्मक कुरा चाहिँ सरकारले किन गर्यो जस्तो लाग्छ मलाई चाहिँ भने यसको बाहिर बहुत महँगो छ, यसको मूल्य नै यति महँगो छ, तपाईँले पेट्रोल गाडी किन्नुभन्दा 4 गुणा महँगो पहिले तिर्नुपर्छ। अनि सरकारको भनाइ पनि काहीँ काहीँ जायज पनि कस्तो लाग्छ भने तपाईँको एउटा सानो कार किन्नुभयो तपाईँले भने 2 लाख जति भारू अथवा 3 लाख जति भारू अथवा राम्रो गाडीलाई पनि 5 लाख जति भारू विदेश जान्छ, होइन। नेपालको डलर त्यति रुपियाँ बराबरको बाहिर जान्छ भने यो विद्युतीय सवारी साधनको चाहिँ 20 लाख पर्ने भयो। सबभन्दा सस्तो भनेको पनि महँगो छ, होइन। अब सबभन्दा सस्तो सानो भनेकोलाई पनि 10 लाखभन्दा माथि छ। त्यसले गर्दाखेरि यो चाहिँ मूल्य नै बढी परेको हो, होइन। धेरै नै मूल्य बाहिर जान्छ, विदेशी चाहिँ एउटा गाडी बराबर 4वटा गाडीको मूल्य जान्छ। अनि अर्थमन्त्रीज्यूले अस्ति संसद भवनमा उत्तर दिँदा के भन्नुभयो भने तपाईँले एउटा हामीलाई फाइदा हुनको लागि एउटा पेट्रोल या डिजेल गाडी आएर उसले 20 वर्षमा प्रयोग गरेको डिजेल या पेट्रोल भन्दा पहिल्यै महँगो पऱ्यो भने हामीले ल्याएर कहाँ बचत गऱ्यौँ त? हामीले फाइदा चाहिँ कहाँ गऱ्यौँ त देशलाई? हामीले उसले जति भन्सार तिरेर ल्याएको हुन्छ त्यो गाडीले 300% भन्सार तिरेर पनि यहाँ उसले एक वर्षमा प्रयोग गर्ने उपभोग गर्ने पेट्रोल र डिजेलभन्दा पहिल्यै हामीले 5 गुणा पैसा तिर्छौँ भने त त्यो त मतलब भएन। ल्याएको उहाँको कुरामा सत्यता पनि छ त्यो कुरा, तर त्यो मात्रै ठुलो कुरो भएन, पैसै मात्रै ठुलो कुरो भएन, होइन। पैसा बचत मात्रै ठुलो कुरा होइन, हामीलाई नोक्सान छ, तर त्यसबाट हामीले केही न केही वातावरण पनि त जोगाएका छौँ, होइन। आफ्नो देशको उत्पादन ऊर्जा पनि त त्यहाँ प्रयोग गरेका छौँ।
सबभन्दा ठुलो कुरो त्यसरी पनि हेर्नुपर्छ होइन। अनि अर्को कुरो हाम्रो आत्मसम्मान पनि बढेको छ। भोलि पेट्रोल डिजल पाएन भने पनि हामी त्यो पेट्रोल के अरे इलेक्ट्रिक गाडी चलाउन सक्छौँ भन्ने हामीलाई आँट पनि हुने भयो र हाम्रो एउटा वैकल्पिक सवारी साधन पनि हुने भयो होइन।
यो पेट्रोल डिजेल गाडी र यो इलेक्ट्रिक गाडीको फरक भन्दा पनि समग्र गाडीमा नै भन्सारहरू कर त एकदमै हाई भयो नि होइन र?
होइन, समग्र अटोमोबाइलमै हाई छ। अब त्यो हाई गर्नुपर्ने कारण त सरकारले सबै जनताको पहुँचमा नपुगोस् अहिले भन्ने चाहेर पनि हो, अथवा आफूले सडक बनाउन नसकेर सडक नयाँ नयाँ सडकहरू नबनेका कारणले पनि अब सरकारले चाहिँ यो आफ्नो लाज छुपाउनु भन्छ नि, आफ्नो चाहिँ आफूले गर्न नसकेको कुरा छुपाउनको लागि सवारी साधनमा मूल्य बढाएर भन्सार बढाएर धेरै गरेपछि किन्न सक्दैन कसैले पनि, अनि सडकमा चाहिँ अलिकति कम सवारी साधन हुने भयो, त्यो कारणले गरेको जस्तो मलाई लाग्छ।
200%, 300% कर त अलिकति असामान्य नै हो नि होइन र?
होइन, असामान्य पनि हो, असान्दर्भिक पनि हो, हुँदै नहुने कुरा हो होइन। यो चाहिँ एउटा सामान्य नागरिकलाई
यो कम्युनिस्ट सरकारले त यसलाई छुट गरिदिनु पर्थ्यो, धनीहरूलाई गरिबहरूलाई धनी बनाउने।
गरिब अथवा यसो गरौँ न, गरिबहरूले चढ्ने अथवा मध्यमवर्गीयले चढ्ने अथवा कृषकहरूले प्रयोग गर्ने भनौँ, एउटा धादिङबाट अथवा एउटा चाहिँ तपाईँको नुवाकोट,
एउटा गरिब मान्छेले पनि एउटा गाडी किन्नु पऱ्यो भने त 300% तिर्नु पऱ्यो नि त।
त्यही त, त्यो उसले होइन, त्यो गाडीको त कुरै छोडिदिनुहोस्, एउटा
त्यो गरिब त जहिले गरिब रहने भयो नि त।
होइन त्यो पनि हेर्नु न, मोटरसाइकल धरी एउटा चाहिँ नुवाकोटबाट या धादिङबाट कसैले दुध बेच्नको लागि ल्याउनु पऱ्यो भने पनि उसले खरिद गर्ने सवारी साधन मोटरसाइकल दुई पाङ्ग्रेको पनि 100% भन्सार छ होइन, 100%भन्दा माथि छ एउटा दुई पाङ्ग्रे मोटरसाइकलको। एउटा कृषकले आफ्नो उत्पादन भएको सामान बजारसम्म पुर्याउनु पऱ्यो भने पनि उसले त्यति महँगो सवारी साधन किनेर पुर्याउनु पर्छ, अनि उसले कसरी पुर्याउन सक्छ? किन कसरी हाम्रो उत्पादन सस्तो हुन्छ होइन? कृषकले एउटा सब्जी किनेर सब्जीलाई चाहिँ बजारसम्म लानु पऱ्यो भने उसले सवारी सामान ढुवानी कहाँबाट ल्याउने? बैलगाडामा त पुर्याउन सकिँदैन होइन। त्यसको लागि त सवारी साधन चाहियो। अनि सवारी साधन चाहिँ यत्रो 200-300% महँगो सवारी साधन नभएपछि उसले के गर्नु? अर्काकोमा भाडामा गर्नु पऱ्यो, महँगो तिर्नु पऱ्यो, पोसाउँदैन, नपोसाएपछि बाटोमा फ्याँक्नु पऱ्यो होइन। यी सबै कुराहरू चाहिँ सरकारले बुझेर चाहिँ यो चाहिँ ऊर्जाको विकास, पूर्वाधारको विकास, कृषिको विकास, उद्योगको विकास, यी सबै कुरालाई जोड्ने हो भने अटोमोबाइल चाहिन्छ र अटोमोबाइल बिना मोबिलिटी हुँदैन होइन। अटोमोबाइल बगैर चाहिँ कहीँ पनि पुग्न सकिँदैन। त्यसले गर्दाखेरि यो चाहिँ अति आवश्यक वस्तु हो, तर यसका पनि क्याटेगोरीहरू छन् होइन। यसलाई पनि सरकारले छुट्याउन सक्छ। सानो व्यवसायले चढ्ने कुन हो अथवा साना मान्छे के अरे जनताले चढ्ने कुन हो, कुनलाई चाहिँ छुट दिँदाखेरि जायज हुन्छ, कुनलाई कम गर्दा जायज हुन्छ, ठुलो सवारी साधन कुन हो, कुनलाई चाहिँ बढी भन्सार लिँदा पनि फरक पर्दैन होइन। अब यो सबै इलेक्ट्रिक गाडी चाहिँ धनीहरूले चढ्ने भनेर उहाँले चाहिँ नामाकरण गरिदिनु भयो अर्थमन्त्रीज्यूले। वास्तवमा यो होइन, यो चाहिँ मध्यमवर्गीयलाई पनि आशाको किरण देखेको थियो कि एउटा चाहिँ आशाको दियो भन्छ नि, त्यो आशा देखेको थियो। अब चाहिँ हामी किन्नुपर्छ, विद्युतीय सवारी साधन किन्नुपर्छ, यो लाइन लाग्ने काम, यो पेट्रोलमा झन्झट गर्ने काम छोडेर आफ्नै घरमा चार्जिङ गरेर बेलुका विद्युत पनि खेर जाने विद्युत हुन्छ। अब देशमा ऊर्जा पनि यत्रो उत्पादन हुँदैछ, 1300 मेगावाट त यही वर्षभित्र जोडिन्छ नेसनल ग्रिडमा भन्न चाहिँ विद्युत प्राधिकरणले भनिरहेको अवस्थामा अब बेलुका रातिको समयमा चार्जिङ गर्ने हो घरमा गाडी त सबैले, अनि त्यो रातिको बिजुली पनि प्रयोग हुन्थ्यो होइन। अब त्यो फ्याँकिने बिजुली पनि प्रयोग हुन्थ्यो, त्यसमा पनि हामीलाई पैसा लाग्दैन थियो। अब सबैभन्दा ठुलो कुरो चाहिँ वातावरणको कुरा र चाहिँ यो चाहिँ एउटा आत्मसम्मानको कुरा पनि हो जस्तो मलाई लाग्छ।
यसपालि लकडाउन भयो, नाडा अटो सो हुन्छ कि हुँदैन?
समग्र रूपमा हामीले तपाईँलाई मैले यो एउटा देखाउन पनि खोजेको थिएँ। हाम्रो चाहिँ यो हामीले नाडाको चाहिँ हामीले यसरी गाइड पनि बनाएको छौँ। यो तपाईँको यस्तो यो गाइड बनाएको छौँ। यो परिपालना गरेर हामी सम्पूर्ण उद्योग व्यवसाय प्रतिष्ठानलाई यो बाँड्छौँ होइन। सबैका आफ्ना उद्योगहरूमा यो टाँसिन्छ, सुरक्षित हुन्छ र सुरक्षित भएर व्यवसाय गर्दै जाँदाखेरि हामीलाई नाडा अटो सोको बारेमा चाहिँ 90 दिन जतिको टाइम हामीलाई चाहिने हुन्छ होइन। त्यसमा अब सरकारले अलिकति सहयोग गर्यो भने मात्रै त्यो हुन सम्भव छ, नभए अहिले अब पार्टी अथवा भिडभाड गर्न सक्ने अहिले त हामी अवस्थामा छैनौँ होइन। अझै हाम्रो भाद्र 23 गतेबाट नाडा अटो सोको टाइम हो। अब भाद्र 23 गतेसम्ममा देशको परिस्थिति त्यति परिवर्तन भइहाल्ला भन्ने हामीले सोचेका छैनौँ। त्यसले गर्दा यसपालि नाडा अटो सो चाहिँ 5-6 महिना सर्छ कि भन्ने हामीलाई लागेको छ। समग्रमा हेर्ने हो भने अब 1 गतेबाट अटो सो के अरे लकडाउन खुल्यो र व्यवसाय चलायमान भयो, सबैले आयात गर्न सके, वस्तुहरू आयात भयो, भारतबाट पनि उत्पादन भयो, यहाँ आए भने त व्यवसाय त अगाडि बढाउनै पर्छ होइन, प्रवर्धन त गर्नै पर्छ, जानकारी त दिनै पर्छ, रोकेर त कुनै कुरा रोकिँदैन। तर यसमा चाहिँ अहिले चाहिँ अलिकति प्रत्यक्ष रूपमा सरकारको केही सहुलियत र सरकारको केही आदेश अथवा सरकारको केही सहयोग चाहिन्छ होइन। हामी त सरकारले चाह्यो भने त्यो चलायमान गर्ने हो। अब नाडा अटो सो भनेको पनि धेरै ठुलो व्यवसाय हुन्छ, 500 करोड जतिको कारोबार हुने होइन। सरकारलाई पनि राजस्व त्यति बेला राम्रो आउने, भ्याट बिल कट्ने, बिक्री हुने, बुकिङ हुने, भारतबाट पनि यातायातका साधनहरू आउने, यहाँ पनि अटोमोबाइल पुरै चलायमान हुने, वर्षको झन्डै आधा सेल्स बिक्री चाहिँ त्यति बेला बुकिङ हुने हुँदाखेरि सरकारले यो सोच्नुपर्ने हो। यति ठुलो व्यवसाय, यति ठुलो चाहिँ एकै ठाउँमा हुने आर्थिक चलायमान हुने अवस्था होइन, ब्याङ्कहरूदेखि लिएर सबैलाई काम हुने, इन्सुरेन्स, ब्याङ्क होइन, सबैले काम पाउने बेलामा अलिकति यो नाडा अटो सो जस्तो चिजलाई चाहिँ अलिकति सहजीकरण गरेर अलिकति सचेत भएर सञ्चालन गर्न सकियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। अब सरकारले यसमा सहयोग गरेन भने चाहिँ मलाई लाग्छ यो हाम्रो भदौमा नाडा अटो सो हुन सक्दैन। यो चाहिँ अलि पछाडि हामी सकेसम्म पुस माघतिर गर्ने प्रयास गर्नेछौँ।
सरकारले त अटोमोबाइल व्यवसायीहरूलाई धेरै कुराले सहयोग गरिदिरहेको छ। व्यवसायीहरूलाई कालोबजारी गर्ने गरेको आरोप पनि लाग्छ, त्यसमा पनि सरकारले आँखा चिम्लिदिएकै छ। भन्सार रेट बढ्न लाग्यो भनेर सूचना पनि चुहाइदिएकै छ। सरकारले त सहयोग गरिरहेछ नि।
होइन, त्यसो त भन्न मिलेन। सरकारले चाहिँ सूचना चुहाएको कुरामा चाहिँ मलाई चाहिँ विश्वास छैन होइन। यो चाहिँ रेगुलर प्रक्रिया हो। सधैँ आउने सवारी साधनहरू जसरी आउँथे त्यसरी नै आएको सवारी साधनहरू हुन् र यो असार मसान्तमा चाहिँ केही बजेट बढ्छ भन्ने डर पनि हुन्छ व्यवसायीहरूलाई। अब व्यवसायका हरेक सामानहरू अरू बेलाभन्दा असारमा अलिकति टार्गेटका कुराहरू हुन्छन् होइन, ले अलिकति बढी छुट्याउने कुरा त स्वाभाविकै हो। अब विद्युतीय सवारी साधन पनि छुटे, विद्युतीय सवारी साधन नभएका डिजल पेट्रोल चढ्ने पनि छुटे, तर विद्युतबाट चढ्ने चल्नेलाई चाहिँ सूचना लिक भयो भनियो होइन। अनि पेट्रोल डिजलबाट चल्ने गाडी चाहिँ छुटेका छन् नि त, त्यो चाहिँ किन छुटे त, त्यो चाहिँ लिक नभएर हो त भन्ने कुरा आउन आउँछ। अब यो दुईतर्फबाट सोच्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। सरकारबाट त्यस्तो कुराहरू चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन एउटा। र अर्को कुरो तपाईँले भनिहाल्नु अघि आयात गर्ने कुरामा पनि सरकारले अलिकति यसपालिको आर्थिक विधेयकमा चाहिँ अलिकति हामीले चाहिँ त्यो सच्याउनुपर्छ भनेका छौँ होइन। कुनै पनि अथोराइज डिलर नभए पनि कुनै पनि व्यक्तिले आयात गर्न पाउने एउटा नियम राखेको छ। 30% बढी जरिमाना तिरेर ल्याउन पाउने, व्यक्तिगत पनि ल्याउन पाउने अवस्थाको सिर्जना भएको छ यो वर्ष चाहिँ होइन। कुनै व्यक्तिले यातायातका साधन खरिद गर्न चाह्यो भने भारतको कुनै पनि डिलरबाट उसले किनेर ल्याउन, नेपाल ल्याउन सक्ने अवस्थामा छ। अहिले चाहिँ कानुनै त्यस्तो बनाइएको छ। यो विधेयकलाई चाहिँ हटाउनुपर्छ। यसरी चाहिँ गऱ्यो भने अव्यवस्थित हुन्छ, बजार व्यवस्थित हुँदैन, किनभने मान्छे ठगिनु हुँदैन। यहाँ एकपल्ट खरिद गर्नु मात्रै ठुलो कुरो होइन होइन। खरिद गरिसकेपछि त्यसको बिक्री पछिका सेवाहरू होइन, त्यसको स्पेयर पार्ट्सको कुरा छ। उसले सामान त उसले खरिद गरेर ल्याउला, तर सामान खरिद गरेर ल्याउँदा जति विदेश पैसा जान्छ त्यो यातायातको साधन ल्याएर यहाँ प्रयोग पनि त गर्नु पऱ्यो। भोलि एउटा सामान बिग्रियो भने बनाउने कहाँ त होइन, बनाउने ठाउँ त चाहियो, त्यसको स्पेयर पार्ट चाहियो, त्यो पाउने ठाउँ चाहियो। ती सबै कुराहरूको जिम्मेवारी, ग्यारेन्टी पिरियड हुन्छ, त्यसको ग्यारेन्टी कसले लिने होइन। त्यसको चाहिँ अहिले त झन् 4 वर्ष 5 वर्षसम्म चाहिँ ग्यारेन्टी दिन थालेका छन्, वारेन्टी दिन थालेका छन्। भनेपछि त्यो 5 वर्षसम्मको सुविधाका लागि पनि अथोराइज पर्सनले अथवा अधिकृत विक्रेताले र यहाँ दर्ता भएको अधिकृत विक्रेताले र उस कम्पनीको आधिकारिक उत्पादनकर्ताबाटै अधिकृत विक्रेता छ भने मात्रै उसले ल्याएर बेच्न पाउने हुनुपर्छ भनेको छ।
80% व्यवसायले नाफा खानुभन्दा त 30% उपभोक्ताले बेसी दिँदाखेरि नै उपभोक्तालाई फाइदा हुन्छ।
होइन, त्यस्तो नाफा त 20%भन्दा बढी त नाफा खाने कुरै हुँदैन होइन। 20%भन्दा बढी नाफा अब यस्तो हुन्छ होइन, डाटाहरूमा चाहिँ त्यो खर्च नजोडिकन यो चाहिँ ग्ल्यामर क्षेत्र हो होइन, यसमा अलिकति बढी खर्च हुन्छ, सोरुमहरू महँगो हुन्छ, अनि ल्याएको सामानको कस्ट मात्रै जोडेर त त्यो सामानको मूल्य हुँदैन।
त्यो त डाटाहरूमै देखाउँछ।
सामानको मूल्य त लागत कति हो, त्यसलाई बिक्री गर्न कस्टमरको हातमा पुगुन्जेलसम्मको खर्च कति हो, त्यो हेरेर मात्रै लागत निकालिन्छ।
त्यो हिसाब गर्न व्यवसायहरू तयार छन्।
मजाले हिसाब कुनै त ब्यालेन्स सिट त दिएकै हुन्छ नि। तपाईँको हरेक व्यवसायीले ब्यालेन्स सिट असार मसान्तमा लगेर कम्पनी कार्यालयदेखि लिएर तपाईँको चाहिँ कर कार्यालयमा लगेर बुझाएकै हुन्छ। त्यहाँ उसले जति ट्रान्जेक्सन गरेको छ त्यसको 20% नाफा कहाँबाट आउनु? त्यत्रो नाफा हुने भएको भए त उसले ट्रान्जेक्सन गरेको ठाउँमा 20% त्यहाँ पुग्छ त? त्यो हिसाब त अघि सरकारसँग छ, यो त सिएले चेक गरेको हुन्छ। हिसाब त एकुरेट ब्यालेन्स सिट चेक गर्नुपर्छ। खालि बाहिर बाहिर भनेर अथवा बोलेर भन्दा पनि ब्यालेन्स सिट हेर्नु पऱ्यो। आधिकारिक त हामीसँग छ नि त, सबै सरकारसँग छ। कुन व्यवसायीले कति व्यापार गर्यो, कतिमा बेच्यो, कति नाफा खायो भन्ने कुरा त सम्पूर्ण रूपमा कर कार्यालयमा छ नि त होइन।
त्यसरी रेट बढाउने हो भने त एउटा 10 रुपियाँको कलमलाई विज्ञापनको नाममा 80 रुपियाँ खर्च गरे भनेर 200मा बेचे पनि भयो नि त।
अब उसले वास्तविकै विज्ञापन गर्छ र उसको खर्च आउँछ भने त उसले बेच्नु पनि पर्यो। त्यो त त्यसमा त तपाईँको 5 स्टार होटलमा जाँदाखेरि एउटा कफी खाँदाखेरि हामी 700 रुपियाँ तिरिरहेको छौँ, 350 तिरिरहेको छौँ। एउटा कफीको दाम कति हो त? अब बाहिर खाँदाखेरि 100 रुपियाँमा आउने, 50 रुपियाँमा आउने होइन, त्यहाँ जाँदाखेरि 500 रुपियाँ 700 रुपियाँ तिर्नुपर्ने एउटा कफीको। पानीको तपाईँको 200 रुपियाँ तिर्नुपर्ने होइन। अनि त्यो चाहिँ त्यो के हो त? त्यसको खर्च जोडेर त्यो 200 भएको हो नि त अब उसले पनि कालाबजारी गरेको त म भन्दिनँ, किनभने उसको त खर्चै त्यति छ। अब त्यसो भए त सरकारले त्यो फाइभ स्टार होटललाई कारवाही गर्न सक्नु पऱ्यो पहिला, होइन? कि बाहिर पानी किनेर भित्र पानी बेच्दाखेरि चाहिँ 10 गुणाको फरक हुने भनेको त तपाईँको चाहिँ त्यो कारवाही हुनु पऱ्यो नि त। त्यो त लागत कति हो, उसको वास्तविक लागत कति हो, होइन? एउटा किराना पसलले पानी बेच्दाखेरि उसले 20 रुपियाँमा बेच्छ, होइन? उसको लागत त्यति नै पर्छ, उसलाई नाफा 20% खाँदाखेरि त्यही नै पर्छ। अब उसको लागत बढी पर्छ त्यसले उसले बढी लिन्छ, त्यो स्वाभाविक कुरा हो। त्यसलाई चाहिँ अन्यथा पुँजीवाद भनेको छ, स्वतन्त्र व्यावसायिक स्वतन्त्रता भनेको छ, व्यवसाय गर्ने अधिकार भनेको छ।
सरकार त समाजवादी यात्रातिर अघि बढेको छ नि त।
अब अनि समाजवादी त नारा मात्रै भयो, त्यही त अघि नै मैले भनिसकेँ, जो कुरा गरिन्छ त्यो काम चाहिँ भएन, होइन? नाराले मात्रै हुँदैन, नाराले मात्रै या त विकासका सिर्जना के अरे मूल फुटाउने भनिएको थियो, होइन? उद्योगहरू खोल्ने भनिएको थियो, यी सबै कुराहरू गफमा मात्रै सीमित भए। त्यो अब के के कारणले भयो त्यो म भन्न सक्दिनँ, होइन? तर व्यवसायीलाई अथवा देशलाई राम्रो गर्ने खालको काम देखिएन, कामबाट देखिनुपर्छ। कसरी देखिनुपर्छ भन्दा तपाईँले उद्योग व्यवसाय सञ्चालनमा बढेको हुनु पर्यो, के अरे निर्यात बढेको हुनु पर्यो, आयात कम भएको हुनु पर्यो, उद्योगको सङ्ख्या बढेको हुनु पर्यो, होइन? उद्योग गर्नका लागि हरेक व्यवसायीलाई मनोबल बढेको हुनु पर्यो, मलाई चाहिँ उद्योग गर्नलाई एकदम इच्छा हुनु पर्यो, उत्साह हुनु पर्यो, होइन? त्यो खालको वातावरण सिर्जना छ त? त्यो छैन। त्यो कसले गरेन त भन्दा कर्मचारीले गरेनन्, राजनीतिक कर्मीले गरेनन्, होइन? त्यही कारणले हाम्रो आयात बढेको बढेछ, किनभने व्यवसायीहरूलाई डर छ, स्थायित्व छैन, होइन? आफूले व्यवसाय गरौँ तर भोलि चाहिँ नीति परिवर्तन होला, नियम परिवर्तन होला या के हुन्छ भन्ने टुङ्गै छैन, त्यसमा स्थायी सरकार छैन, होइन? भए पनि त्यही बहुमतको सरकारलाई पनि कहिले ढल्छ र कहिले बस्छ भन्ने हिसाबमा चाहिँ आत्तिएर बस्नुपर्ने छ। अब त्यो अवस्थामा तपाईँको उद्योग व्यवसायको विकास हुन सकेन, आयात बढेको बढै भयो। आयात किन बढ्यो त भन्दा व्यवसायीले नै ल्यायो सामानहरू, इम्पोर्ट गरे छोटो नाफा खाने, तुरुन्तै बेचिहाल्ने, आउट भइहाल्ने, रेगुलर भएर बस्न नसक्ने। उद्योग खोलेपछि त त्यहाँ त भौतिक रूपमा उपस्थित हुनु पऱ्यो, जानु पऱ्यो, उत्पादन गर्नु पऱ्यो, होइन? हजारौँलाई त्यहाँ रोजगारी दिनु पऱ्यो, अनि ती सबै गर्ने, अनि उल्टै उसैलाई चाहिँ चोर बदमास, होइन? यो चाहिँ व्यवसाय गर्छ, यसले चाहिँ पक्कै पनि भ्याट ठग हो, भ्याटमा चोरी गरेर होला, करमा चोरी गरेर होला, यसमा चोरी गरेर होला, उसमा चोरी गरेर होला, यसलाई चाहिँ गलत उ गर्नै पर्छ, सिकाउनै पर्छ, सबक सिकाउनै पर्छ भन्ने खालको सोच कर्मचारीहरूमा छ, होइन? कुनै पनि व्यवसायीलाई इज्जत गरेर एउटा कर तिर्न जाँदाखेरि उसलाई कर चुक्ता दिने गरेको ठाउँमा पुग्नु भनेको त त्यो त अब मलाई लाग्छ त्यो भगवान्को पालामा थियो भने मात्रै, नभए अहिले त छैन, हामी कहाँ छैन र अब पनि हुनेवाला कहिले हो त्यो थाहा छैन, होइन? उसलाई चाहिँ प्रहरी चौकीमा चोरलाई जस्तो व्यवहार गरिन्छ, कर कार्यालयमा व्यवसायलाई त्यस्तै गरिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको शासनकालमा पनि यस्तो छ र?
होइन, यो पञ्चायतकालमा बरु कम थियो, त्यस पछाडि सधैँ यस्तै छ। यो कार्यकाल मात्रै नभन्नुहोस्, तपाईँको पहिलादेखि अहिलेसम्ममा सधैँ यस्तै छ। अलिकति बरु केही सुधार हुँदै आएको चाहिँ छ, अलिकति मात्रै, त्यो 5% होइन, अब 95% अझै सुधार हुन बाँकी छ। व्यवसायीलाई प्रतिष्ठित व्यक्तिको रूपमा हेर्ने दृष्टिकोण जबसम्म चाहिँ सरकारका राज्यका अङ्गहरूको हुँदैन तबसम्म यो व्यवसाय बढ्दैन, होइन? व्यवसायको वृद्धि हुँदैन, उत्पादन बढ्दैन, उद्योग बढ्दैन, तबसम्म के हुन्छ? आयात बढ्छ, आयात बढ्छ, व्यवसाय के अरे जनता ठगिन्छन्, मानिसहरू ठगिन्छन्, दिनदिनै सरकार दुब्लो हुँदै जान्छ, सरकारको ढिकुटी दुब्लो हुँदै जान्छ, देश दुब्लो हुँदै जान्छ र अन्तिममा गएर फेलियर कन्ट्रीमा पुग्न सक्छ।